जलस्रोत सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2082 अन्तर्गत राष्ट्रिय सभा अन्तर्गत विधान व्यवस्थापन समितिले दफावार छलफल गरेर जुन प्रतिवेदन आएको छ, यस प्रतिवेदनमाथि मेरो आफ्नो धारणा म व्यक्त गर्न गइरहेको छु। अध्यक्ष महोदय, यस प्रतिवेदनको दफा 6 उपदफा 2 खण्ड एमा जलस्रोत आयोगको गठनको व्यवस्था छ, तर त्यहाँ दलित छैन। एकजना दलित थप्ने भनेर संशोधन हालियो र 2082 श्रावण 20 गते श्रावण 7 गतेको छलफलमा व्यापक छलफल भयो, सहमति भयो, असहमति भयो, अन्तमा सहमति भयो र सर्वसम्मतबाट एकजना दलित थप्ने भन्ने निर्णय पास भयो। तर अस्ति भर्खरै 20 गते, यही 20 गते प्रतिवेदन आयो, पहिलो प्रतिवेदन, त्यसमा दलितको नाम काटेर आयो, दलित अटाएन त्यो प्रतिवेदनमा। त्यसपछि थप कुरा निकालियो। हामी त्यो विधान व्यवस्थापन समितिको छलफलमा हुने मान्यहरू, मान्य राधेश्याम पासवान, मान्य पदमबहादुर विश्व परियारले हामीले उठायौँ, सहमति गरेर हुनुपर्छ भन्यौँ, तर त्यो सहमति हुन सकेन। विशेष गरिकन आज ऊर्जा मन्त्री यहीँ हुनुहुन्छ, त्यो सदस्य दलित सदस्य हटाउने काम ऊर्जा मन्त्रीले गर्नुभयो, ऊर्जा मन्त्रीले सहमति दिन सक्नु भएन। त्यसैले त्यो दलित समिति दलित सदस्य त्यो ऊर्जा आयोगमा अटाएन र समावेशी छँदैछ, त्यसैमा चित्त बुझाउनुपर्छ भन्ने भयो। र समावेशी भनेको त यो सरकारको देखाउने दाँत मात्रै हो र चपाउने दाँत अर्कै रहेछ भन्ने पुष्टि भयो। आज यो सरकार दुई तिहाईको बलियो सरकार, दलित विरोधी सरकार हो, दलितलाई माथि उठाउन चाहँदैन। यो एकल जातीय प्रभुत्व रहेको यो राज्यले दलितलाई सदियौँदेखि दबाउँदै आयो, पहुँचमा पुर्याउन, सत्ताको राज्यको पहुँचमा पुर्याउन चाहँदैन भन्ने पुष्टि भयो। दलितको सवालमा होस्, जनजातिको सवालमा होस्, त्यो महिलाको सवालमा होस्, महिलालाई पनि पहिला तीन तीनवटा बच्चा जन्माइदिनुपर्छ भन्ने प्रधानमन्त्रीबाटै हुकुम भयो। अहिले फेरि कानुन मन्त्रीले फेरि बहुविवाह गर्न पाउनुपर्छ भन्ने अर्को चाहिँ उर्दी जाहेर भएको छ। यसले पनि जनाउँछ अब यो सरकार फेरि तल तल झर्दै झर्दै कति सती प्रथातिर जाँदैन भन्ने शङ्का पनि उब्जिन थालेको छ। त्यसैले यो सरकार दलित विरोधी सरकार छ, यो सरकार महिला विरोधी सरकार हो। त्यसैले यो प्रतिवेदनमाथि थुप्रै छलफल भएर पनि दलितलाई अटाउन दिनु भएन हाम्रो मन्त्रीज्यूले। त्यसैले यो प्रतिवेदनमाथि दुईटा असहमति छ, एउटा दलित सदस्य आएन, एउटा असहमति, अर्कोतिर फेरि बाँधको निर्माणको लागि फेरि अनुरोध गर्नुपर्ने होइन, बाँध सञ्चालकले अनुरोध गरेमा नेपाल सरकारले चाहिँ सेक्युरिटी सुरक्षा फौज पठाउने भन्ने छ। बाँध सञ्चालक विदेशी पनि हुनसक्छ, यो राष्ट्रघाती छ, यसको समर्थन गर्न सकिँदैन। धन्यवाद।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त जलस्रोत विधेयक 2081 विधान व्यवस्थापन समितिको प्रतिवेदनमाथि छलफलमा भाग लिएको छु। यो अस्ति हाम्रा 2082 3/31 गते सभाबाट विधान समितिमा पठाइयो र विधान समितिमा तपाईँको 13वटा बैठकपछि व्यापक छलफल गरियो र केही विषयहरूमा हामीले व्यापक सुधारका काम गरेको छु र यो सुधारबाट जस्तो तपाईँको प्रस्तावनामा नै धेरै त्रुटिहरू थियो, प्रस्तावनालाई पनि हामीले धेरै सुधार गर्यो। जुन पहिला तपाईँको जलस्रोतको दिगो विकास लेखेको थियो, हामीले जलस्रोतको संरक्षण र उपयोगको बहुआयामी विकास, जल उत्पादन विविध न्यूनीकरणलाई दिगो तथा एकीकृत व्यवस्थापन गरी प्राप्त लाभको न्यायित वितरण र अन्तर्पुस्ता समन्वय आधार सुनिश्चित गर्नेहरू जस्ता हामीले प्रस्तावना सुधार गरेका छौँ। तर यो हाम्रो तपाईँको एउटा यसमा के देखिएछ भने प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले जुन तपाईँको छलफल गरेर पठाएको थियो, यो तपाईँको सिडिओ कार्यालयको संस्था दर्ता गर्छ त्यस्तो दर्ता जस्तो पठाएको थियो, यस्तो कहिले पनि आएको थिएन। र यो पुरै तपाईँको साइन गरेर यहाँदेखि यो पुरैमा साइन गरेर छ, यसरी पठाउनु यो तरिका राम्रो भएन कि यो हाम्रो पूर्वाधारका समितिका मान्यज्यूहरूलाई भन्न चाहन्छु, यसले तपाईँको मान्यहरूको झन् गरिमा घटाउने काम हुन्छ, त्यस कारण यो यसरी लेखेर साइन गरेर पठाउनु हुँदैन। र अर्को कुरा के हो भने अध्यक्ष महोदय, विधेयकको दफा 7 मा आयोग स्थापना सम्बन्धीमा तपाईँको आयोगको हामीले 15वटा सदस्य राख्ने कुरा गरेका छौँ र त्यसमा उपाध्यक्ष सहित तपाईँको सदस्य 3 जना बनाउने, त्यसमा 2 जना महिला सहित हामी राख्ने व्यवस्था गरेका छौँ। तर यसमा हामीले एकजना दलित राख्ने सहमति गरेका थियौँ, तर हाम्रा ऊर्जा मन्त्रीले पछि यसलाई अर्को मानिसले पनि राख्नुभयो। हाम्रो यो दलित शब्द उहाँले पछि स्वीकार, पहिला त स्वीकार गर्नुभयो छलफलमा, तर पछि गएर प्रतिबन्ध आउँदाखेरि हटाएर ल्याउनुभयो। तर हामीले यो कुरा राख्दाखेरि अब उहाँको जवाब के थियो भने अब यो संविधानमा लेखे बमोजिम हामीले क्लस्टर दियो भने जनजातिलाई पनि दिनुपर्छ, मधेसीलाई पनि दिनुपर्छ, जति क्लस्टर छ सबैलाई दिनुपर्छ। अनि अध्यक्ष महोदय, मेरो एउटा प्रश्न के हो भने ऊर्जा मन्त्रीज्यूसँग र सरकारसँग, यो क्लस्टर के को लागि बनेको र संविधान के को लागि बनाएको? के संविधान मात्रै भाषा शैली मात्रै हो कि लेख्नको लागि, कार्यान्वयन गर्नको लागि? त्यस कारणले यसमा मेरो असहमति थियो अध्यक्ष महोदय कि संविधान कार्यान्वयन हुनुपर्छ, तर संविधानलाई कार्यान्वयन गरेको छैन। अर्को तपाईँको विधेयकको दफा 37मा के छ भने अधिकारीले मुद्दा कारबाही र किनारा गर्ने अधिकार सचिवलाई दिने, पूर्ण रूपमा तपाईँको सचिवलाई नै अधिकार दिएको छ, जबकि मन्त्रालयको सचिव तपाईँको त्यतिकै काम गर्ने हो, तर कार्यकारी बनाएको छ। जब पटक पटक भने कि सचिवलाई कार्यकारी नबनाऊ, आयोगका उपाध्यक्षलाई हामी बनाऊ कार्यकारी, मुद्दा हेर्ने काम उपाध्यक्षले गर्छ चाहे सदस्यले गर्छ, तर यो मानेन। यो यसरी हाम्रो ऊर्जा मन्त्रीले गरेको यसमा मैले असहमति जनाएको थियो। तर अब उहाँले जवाब दिनुहुन्छ किन उहाँले यो स्वीकार गर्नु भएन।
जलस्रोतको संरक्षण, उपयोगको बहुआयामिक विकास, जल उत्पन्न विपद न्यूनीकरणका लागि दिगो तथा एकीकृत व्यवस्थापन गरी प्राप्त लाभको न्यायोचित वितरण र अन्तर्पुस्ता समन्वयका आधार सुनिश्चित गर्न जलस्रोत सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न जरुरी थियो। यो विधेयक सरकारले प्रतिनिधि सभामा पेश गरिसकिएपछि प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा व्यापक छलफल गरी प्रतिवेदन पेश भई प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा पेश भएको थियो र राष्ट्रिय सभालेबाट विधायन समितिमा दफावार छलफलको लागि गएको थियो। र विधायन समिति राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा प्रतिवेदन सभाबाट आएको प्रतिवेदन उप व्यापक चाहिँ छलफल गरेर त्यो धेरै ठुलो मेहनत चाहिँ भयो। र त्यहाँ खास गरी दुई तिनवटा कुराहरूमा त्यहाँ प्रतिनिधि सभाबाट आएको प्रतिवेदनमा दुई तिनवटा कुरामा हामीले त्यसलाई सुधार गरेका छौँ, त्यसलाई समृद्ध गरेका छौँ। र खास गरी त्यहाँ आयोगको विषयमा कुराहरू उठेका थिए र यो आयोग र कार्यकारिणी समिति दुईटा बनेका थिए र यसको हामीले त्यसको परिभाषामा त्यसको काम कर्तव्य र अधिकारलाई हामीले छुट्टा छुट्टै परिभाषा गरेर त्यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ प्रतिवेदनमा हामीले चाहिँ सुनिश्चित परिभाषा त्यो के अरे काम कर्तव्य र अधिकारलाई छुट्टा छुट्टै हामीले परिभाषित गरेका छौँ। र त्यस्तै प्रकारले यो सुरक्षा र संरक्षणको विषयमा व्यापक त्यहाँ छलफल भएर यसलाई हामीले बाँधको सुरक्षा ड्याम सेक्युरिटी भनेर र बाँधको चाहिँ संरक्षण ड्याम चाहिँ सेफ्टी भनेर यसलाई छुट्टा छुट्टै रूपमा चाहिँ परिभाषित गरिएको छ। त्यसकारण यो धेरै ठुलो चाहिँ एउटा बाहिर पनि पब्लिकली चाहिँ यो कुरा चाहिँ उठेको थियो र हामीले चाहिँ त्यो विधान समितिबाट यसलाई समृद्ध गर्ने चाहिँ काम भएको छ। र त्यस्तै प्रकारले यो संविधानमा जुन जलस्रोतको बारेमा जलस्रोत सम्बन्धित दुई तिनवटा सरकारको बारेमा जुन एकल्ल साझा सूचीमा जुन चाहिँ जलस्रोतलाई उपयोग गर्ने जुन सम्बन्धमा संविधानमा जुन व्यवस्था थियो यसलाई हामीले स्थानीय तह त्यसपछि प्रदेश सरकारलाई सङ्घलाई हामीले चाहिँ छुट्टा छुट्टै संविधानको सूची अनुसारले उसले आफ्नो अधिकार प्रयोग गर्ने हामीले चाहिँ यसमा हामीले धेरै परिष्कृत गरेका छौँ, संशोधन गरेका छौँ र यो धेरै परिष्कृत भएको छ भन्ने मलाई लाग्छ।
हामी जलस्रोत विधेयक 2081 माथि मान्यज्यूहरूले आफ्ना धारणाहरू छलफलका क्रममा आफ्ना धारणाहरू राख्नुभएको छ र सर्वप्रथम त विधायन समिति, सम्मानित विधायन समितिका सभापतिज्यू लगायत सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कर्मचारी साथीहरूलाई, संलग्न कर्मचारी साथीहरूलाई र विज्ञ साथीहरू सबैलाई मन्त्रालयका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै गहन र लामो छलफल भएको छ। बुँदागत ढङ्गमा समितिमा छलफल भएको थियो। झन्डै 32 जना मान्यज्यूहरूको विचार संशोधन का साथ 13 दिन 13वटा बैठक राखेर 108वटा बुँदामा संशोधनसहित परिमार्जित भएर आएको छ। र राष्ट्रिय सभाको महत्त्व मैले मसिनो गरेर बुझ्न पाएँ, आवश्यक के रहेछ। प्रतिनिधि सभाबाट आइराखेको विधेयकमाथि साँच्चै नै गम्भीर भएर अनुभवी मान्यज्यूहरूले आवश्यक मुलुकका प्रति आवश्यक संशोधन गरेर कानुन निर्माण गर्ने कुरामा जुन सहयोग पुर्याउनु भयो त्यसलाई देखेर म आफै पनि उत्साहित भएको छु। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विधेयक छ अध्यक्ष महोदय। यो विधेयक जलसँग सम्बन्धित विधेयक, जलस्रोत विधेयक, यो जलको उपयोग र जलको सदुपयोग, जलको संरक्षण गर्ने विषयमा र अहिले विपदबाट मुलुकलाई पुर्याइराखेको क्षतिप्रति र यसबाट लाभ कसरी लिन सकिन्छ, अधिकतम लाभ भन्ने विषयमा आज कानुनको आवश्यकता, परिमार्जित कानुनको आवश्यकता पर्यो। त्यस हिसाबले सरकारले यो कानुन ल्यायो। धेरै चर्चा परिचर्चाहरू यस विधेयकका माथि भए तथापि सुझबुझका साथ प्रतिनिधि सभा, राष्ट्रिय सभाका मान्यज्यूहरूको सहयोगका साथ यो विधेयकले पूर्णता पाएको छ। अहिले भर्खरै यसमाथि पनि मान्यज्यूहरूले आफ्नो धारणाहरू राख्नुभएको छ। झन् 5 जना 6 जना मान्यज्यूहरूले आफ्नो धारणा राख्नुभएको छ र सबैले सर्वसहमतै पास भएर समितिबाट पास भएर आएको कारणले पनि उहाँहरू धारणा राख्दा राख्दै पनि सबै कुरामा सहमत हुनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र यो अलिकति दलितको कुरा मान्यज्यूहरूले उठाउनु भएको छ। अहिले आफ्नो छलफलमा भाग लिँदै गर्दा दलितको विषय जम्मा के भनिएको भने संविधानमा व्यवस्था छ, समावेशी का आधारमा गर्ने भन्ने मूल कानुनमै व्यवस्था भइसकेपछि हामीले सबै जात जाति भाषा भाषीको कुराहरूलाई यसरी ऐनमा लेखेर जाँदाखेरि लामो हुन्छ, व्यापक हुन्छ र कहिले कहिले कार्यान्वयन गर्ने अवस्थामा पनि समस्या आउन सक्छ। र यसलाई चाहिँ समावेशी भनिसकेपछि हामीहरूले प्र्याक्टिसमा गरी पनि राखेका छौँ, भइ पनि राखेका छ। त्यसो भएको कारणले यो लेखिरहन पर्दैन र यो हाम्रो चाहिँ संविधानमै व्यवस्था भइसकेको विषय, त्यहाँभन्दा बाहिर हामी जान सकिँदैन। यो हामीहरूले ल्याएको संविधान भएका कारणले यसमा चाहिँ सरकारले को फरक मत हुन सक्दैन। त्यसो भएको कारणले यो चाहिँ आवश्यक छैन भन्ने कुरा राखिएको थियो। त्यही कुरा सबै मान्यज्यूहरूले स्वीकार्नु पनि भएकै हो। र यो भर्खरै अहिले हामीले हिजो मात्रै उच्च अदालतको न्यायाधीश एकजना श्याम विकजी नियुक्त हुनुभएको छ। उहाँ मेरै जिल्लाको हुनुहुन्छ। त्यसो भएका कारणले यो उपेक्षा गरिएको भन्ने कुरा रहन सक्दैन। योग्यता क्षमताका आधारमा र आवश्यकताका आधारमा हामीले समावेशी सिद्धान्तलाई अनुसरण गरिसकेपछि यो फरक पर्ने कुरा रहँदैन। म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। र अरू त खासै कुराहरूमा मान्यज्यूहरूले व्यापक आफैले बसेर छलफल गरिसक्नु भएको छ। केही छुटेका विषयहरूलाई सम्बोधन गर्न सकिएको छ। बाँधको विषयमा केही अलिकति अस्पष्टता थियो, त्यसलाई प्रष्ट पारेर बाँध चाहिँ नेपाल सरकारले सुरक्षा दिनेछ। यो सेफ्टी र सुरक्षा भन्ने यो इङ्ग्लिस वर्ड र नेपाली वर्डका विषयमा केही फरक बुझाइ भएका कारणले त्यसलाई दुइटै वर्डमा समावेश गरेर दुइटै कुरालाई, सेफ्टीका कुरा पनि उल्लेख गरियो र सुरक्षाका कुरा पनि उल्लेख गरियो, प्राविधिक कुरा पनि भयो र सुरक्षाका दृष्टिकोणले सुरक्षा चाहिँ नेपाल सरकारले प्रदान गर्नेछ भनेर प्रष्ट लेखिएको छ। र त्यो माग भए बमोजिम भन्ने कुरा चाहिँ के हो भने कुनै आयोजनाहरूलाई सुरक्षा प्रदान गरिरहन नपर्ने र गर्नुपर्ने नेपाल सरकारलाई महसुस भयो भने नेपाल सरकारले पनि प्रदान गर्न सक्ने प्रष्ट व्यवस्था राखेर यो विधेयक चाहिँ पारित भएर आएको छ। त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु मान्यज्यूहरूले राखेका कुराहरू, मनमा लागेका कुराहरू केही भोलि यस्तो त्रुटि होला कि भनेर आशंका व्यक्त गर्नुभएको छ, त्यो आशंका नगर्नु हुन र तपाईँ हामीले नै सरकार सञ्चालन गर्ने हो, तपाईँ हामीहरू नै सांसद हुने हो र हामीले बनाएको संविधान भएका कारणले हामीले बनाएको संविधानलाई हामीले अनुसरण गर्ने भएको हुँदा यसप्रति शङ्का नगरिकन मान्यज्यूहरूलाई म यस विधेयकलाई पारित गरेर गइदेऊ भनेर अनुरोध गर्न चाहन्छु।